स्वागत छ साथीहरू तपाईँलाई मेरो अर्को भिडियोमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम सन्चै छौँ, होइन प्रवेश?
एकदम आराम आराम आरामै छ भनौँ।
आराम छौँ। अनि हामी चाहिँ टक्क जान लाग्छौँ आज यसो न नाइट क्याम्पिङ। अनि अरू के के भन्छ है, भ्यागुत्ता स्यागुत्ता मार्ने, माछा मार्ने, My brother र म जान लाग्छौँ।
यस, my brother र म, my brother र म।
अनि अहिले चाहिँ लास्टै चिसो भएको छ, करिब करिब साँझको 4-5 बजिसकेको छ अहिले।
इङ्ग्लिस बोल न, नाइट भन न।
हामी त पुगेका छैनौँ, बस्ने ठाउँ पुगेका छैनौँ। अब जाँदैछौँ एकछिनमा। यहाँदेखि तल जानुपर्छ, तलबाट फेरि यता तल छिर्नुपर्छ।
बचन हो दाइ,
त्यहाँ चाहिँ ओह्रालो छ, ओह्रालोमा आजको बास चाहिँ हामी त्यतै ओह्रालोमा बस्छौँ। अनि के कस्तो हुन्छ भोलितिर त्यो चाहिँ हेर्दै गर्नु होला।
मान्छे बचन हो है।
अँ के
लग्यो
यहाँ यार यो एकछिन भिडियो बनाउन आएको त थैलो दिएको छु दामनाले यहाँ गरिरह। अहिले चाहिँ ठ्याक्कै हामी नौखर्कादेखि तलतिर झरिसकेका छौँ। अब एकछिनमा
दाइको टोपी लाउनु लाउँछ एकैछिन, टोपी लाउने एकैछिन समात त, अर्को टोपी लाउँछु क्या।
टोपी लाखेको रे यसले।
च्याङ लियो चिसोको
ल यो थैलामा चाहिँ हाम्रो सबै छ क्या, एउटा फराइपिन छ, दारू छ, पिठोहरू छ, थालहरू, खानेपिनेको सामान योमा छ।
यही छैन, फेरि दिँदा खाएको
त्यो भएन चाहिँ हामीले यो थैला
खजनाहरू फेरि योमा छ।
खजानाको मतलब चाउचाउ बिस्कुट
योमा मलाई त यसले मान्ने कुरो हुन्छ आज।
मानिरहेको छु अगाडिदेखि।
सकिन दिन फेरि
हामीलाई चाहिँ बाटै भेट्यो, बाटो भेट्यो प्रवेश।
भेट्यो कहाँ?
त्यहाँ देखिन्छ तल हो नि, ऊ त्यहाँ तल उस्तै छ के अरे, तलै गइन हेरौँला होइन।
यही हो त्यो त
बाटो भेट्या जस्तो छ, तलै गइन हेरौँ के कस्तो हो यार। रात पर्ला पर्ला जस्तो छ त यार, चारैतिरबाट अँध्यारो हानिसक्यो। हालसम्म बस्ने ठाउँ भेट्या छैन, फेरि यतै पुतरा परेला भन्ने डर पनि लाग्छ छुट्टै।
बजाउने हुन्छ कि
त्यही त, अनि यहाँदेखि पो समस्या पार्ला जस्तो छ बाटोले।
दाइ? क्या खाने अहिले, चिकन कि मटन?
मटन खाइदिउँ न आज है, हुन त मटन ढिलो पाक्छ यार, अहिले टाइम छैन।
हजुर आज यसो गरौँ त, आज कति मटन, आज तोरीको साग र चाउचाउ खाउँ।
आज तोरीको साग र ऊ खाउँ, अनि भोलि बिहान चाहिँ चिकन खाउँला। फिस कहिले खाने त?
फिस हामी नेक्स्ट डे। भ्यागु त पाहरू कहिले खाने?
पाखा त पर्सि खान्छ नि हामी। चाहिँ पुगिसकेका छौँ है। अब यहाँ थोरै छ उताल गोठ ओह्राल, अनि यहाँ पानी हेर्नु त ट्याक्क पानी बगिरहेको छ यहाँ त। अब गोरे काशी यही पानी खानुपर्छ अब हामीले।
गोरे ए काँसी
एकछिनमा यो सामान बखालिन
मेरो त घाँटी दुखा झन्, यो त केही राख्दैन यहाँ।
तातो उमालिन खाले।
के अलैँची,
म त कुकुरको सम्झना आइरहन्छ यार, पर पछिल्लो हेर्छु यार।
अलैँचीहरू त्यहाँ एलाइचीहरू
हाल्नुपर्छ त।
ल्याउनु होइन, गफ छुट्यो त फेरि सबै उठाउँछु भन्दा पुदिनाहरू।
ल्याएको छैन क्या मैले, केही ल्याएको छैन। छ्या हेर त मा बिर्स्याउँ यार,
मैले पनि सुनो हात्ती ल्याइन आउने हुँदैन यहाँ।
कसम प्रवेश मैले बिर्स्याउँ होइन। ल
ब्याग ल्या ठिक भयो।
अब चाहिँ यता तर म पहिला आएँ प्रवेश, यहाँ पुरै ऊ थियो क्या, यहाँ त झक्क जुर थियो।
यहाँ
मैले भिडियो हालेको थिएँ नि त हेर्दैनतिर।
यही हो र।
अँ के अहिले त यस्तो यहाँ पुरै खुल्ला भइगयो त, त्यतिखेर त पुरै डर लाग्ने थियो यार।
अरे एउटा भिडियो पुरै त्यहाँ लहरा चिया थियो एउटा।
अँ के यहाँनिर हेर्दौ
ओइ बर्दा
नि
दामी बर्दा
चार्ज त क्लोज भइगएछ त यहाँ त।
मेरो पनि गइरहेको क्या, को बसेको छन् नि यहाँ बिर्सेको छन्।
हेर्दा ओह्रालो त यस्तो खतरा, यस्तो खतरा छ ओह्रालो।
म पनि भिडियो बनाउँछु।
हेर त प्रवेश आज त सिस्नो खाउँला है। हेर त सिस्नो, हेर त कस्तो दामी छ।
आज मटन खाने भने आज
आज त यो सिस्नो खाने हुन्छ कि भन्ने पलान छ। हेर्नु त यस्तो दामी छ सिस्नो माथितिर त। अहिले नजाउँ, बिहान जाउँला होइन।
म जान्छु मर्निङमा।
यहाँ भेडा बसाले छन् कि, एउटा केही बोतलै छैन यहाँ, पानी ल्याउने हुन्थ्यो।
मेरो मोबाइल छिटो खोल्दै भयो।
यहाँ चाहिँ आगो फुकिसकेको छ भने त, आगो फुकेर चाहिँ अब योमा भात बसालिदिने होला। चामल यतातिर छ। अनि आज चाहिँ भातसँग यो बेरुल्या च्याउको तरकारी अनि आलु यो खानुपर्छ हामीले। आगो त एक साइड मात्रै बल्यो यार, कस्तो झ्याउ लाग्ने। ल अब चाहिँ हामीले खाना खाइसक्यौँ। खाना खाएर पनि अब सुत्ने तयारी भइसक्यो।
म त पसिना सिल्पिङभित्र
पसिसकेको छ प्रवेश चाहिँ स्लिपिङमा, अनि म चाहिँ अब पस्नै लागेको छु।
फाइबरको सिरक भए भस्मे मिठो।
यस्तो यहाँ अब पस्ने, अनि यता फेरि यो बच्चैदेखिको बानी होइन,
एउटा खाना खाएको, एउटा मलाई चक्लेट, मलो खाले चक्लेट खानै पर्ने हो क्या।
खानै पर्ने।
त्यो भएर चाहिँ अब एउटा मलावाला अनि एउटा भिक्सवाला।
आजी मुला।
यस्तो आगो दामीसँग बलिरहेको है।
क्या छ कहीँबाट राति थाहा भएन, गुन्डलले पर्ला।
यस्तो आगो बलिएको थियो, भिडियो बनायो भने थियो त प्रवेश।
मैले त झोला पनि प्याक हान्ने।
उनको भोलि होइन।
म यस्तो भिडियो पनि बनाउनु न कति पोस्ट हान्दा हान्ने।
नै घरतिरै हुन्छ नि, मजासँग बस्दै गर्दै गर्ने।
एडिट।
अब चाहिँ स्लिपिङमा बस्नुपर्ने हुन्छ यो हिसाबले। एकछिन बनाउन नलाने त्यो। ल यहाँ बनाइदिनु। यस्तो भिडियो हल्का उठ्न।
उठ्दै उठ्या छु क्या।
ल च्याङ्गै पाराले सिँढी लाउनु पर्ने हुन्छ। यति हान्छु, सबै हान्नु।
किन गर्मी भए?
गर्मीले समातिरहेको के।
हो।
अल्लै त नै।
म त भिडियो हेर्नु क्या अब।
ल। त्यही हो साथीहरू, आजको गुड नाइट चाहिँ यसरी भयो है। यता थोरै पनि भात बचिसकेको छ क्या आज। ल सबै साथीहरूलाई गुड नाइट। भोलिको डे चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हेरौँला है त। गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी अर्को दिनमा छौँ है। हेर्नु न, बिहानको मर्निङ पनि भइसकेको छ अनि सनराइज टक्क पारीतिर। प्रवेश केसीको हालत यस्तो छ। लुक्स हेर्नु न साथी।
हेलो।
यस्तो छ अनि घारीतिर ओह्रालो यस्तो छ। टक्क म चाहिँ अब माथि ओह्रालो हेरौँ न है। ल प्रवेश उठ। स्टार्ट। यहाँ त खतरा छ क्या ओह्रालो, हेरौँ न। पुरै बिहानै होइन, वार्मअपै गरिरहेन यार, पुरा शरीर दुखिरहेको छ यार। अनि फेरि बानी यस्तो पर्यो बच्चैदेखि होइन, बिहान उठेर वार्मअप त गर्नै पर्ने के। यहाँदेखि यस्तो यहाँ भेडा बसालेर यहाँ मल मात्रै छ होइन। अनि यहाँदेखि माथि त यस्तो खतरा छ, कुरै छैन। यहाँ त जारो छ क्या प्रवेश, जारो। यस्तो ठाउँ हेर्नु न, यहाँ त पुरै भेडा मात्रै बस्न छन् क्या, भेडा भेडा बसेर यस्तो छ हालत। मर्दैन थियो। हेर्नु त यहाँनिर यस्तो छ। बर्खा पानी आउनु नचाहियो भाइ यहाँ। हेर्नु त यस्तो डेन्जर छ यार, यस्तो खतरनाक, क्या खतरा छ यार यहाँ त। यस्तो खतरा छ यार। ओ my God, ये क्या है? देखो भाई जरा, ये क्या है? इधर अंदर कुछ तो नहीं है। इधर भी देखो जरा, ये कैसा है? इधर भी ऐसा है। ओ my God, युट्युबमा हालिहाल्छु नि, यस्तो हाल्ने नि, यस्तो खतरा छ यहाँ, कुरै छोड्दैन। ओ my God, ओ भाइ क्या है यार, कैसा है जगह, बिल्कुल खतरनाक है। यहाँदेखि हिँड्ने सुरु भइसकेको छ, सबै प्याक भयो, प्रवेशको ब्याग, मेरो ब्याग, अनि यता थैलो, अनि
मैले खजाना एक्लै हो क्या मेरो ब्याग।
ल अब हामी चाहिँ यो ओह्रालोलाई छोडेर जान्छौँ तलतिर। अब भ्यागुता माछाहरू कति पाइन्छन् हेर्न। र आजको भ्लगलाई चाहिँ यतै टुङ्ग्याइदिन्छौँ। के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त।